तिमी आउने बाटो हेर्दै बसेको छु आँगनीमा, तिम्रै फोटो हेरिबस्छु निकालेर सिरानीमा, निकालेर सिरानी।
वाह वाह बाबु बाबु बाबु।
वाह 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 वाह, मैले त केही पनि।
अर्को हाल। What is this, man?
बधाई छ।
मासु राम्रो पकाउने भएको।
What is this?
मासु राम्रो पकाउन लाग्नु भएको, त्यही भएर बधाई।
Man, त्यस्तो सम्मान पाइन्छ, यो त सम्मान त गर्नै पर्यो त, अब खानु परेन अहिले। मिठो आगोमा पकाएको मिठो होइन कि साथीहरू, आगोमा पकाउँदाखेरि मेहनत जुन हामीले गरेको हुन्छ नि, त्यो मेहनतले गरिसकेपछि मेहनतको त्यो फल खाँदाखेरि मिठो लाग्यो हो क्या, त्यसरी बुझ्नुहोस् है। अब मेहनत गरेपछि पो मिठो हुन्छ त होइन साथीहरू। यति सानो छ, पिन्न त अप्ठ्यारो हुन्छ। भागो भागो भागो
मोबाइल ले, मोबाइल ले, मोबाइल।
भागो भागो भागो। नमस्ते सबैजनालाई स्वागत गर्न चाहन्छु हिमेश नेउपाने अफिसियल युट्युब च्यानलबाट। दर्शक महानुभावहरू, यो फिला भन्ने चिज नखाएको पनि धेरै भएको थियो भन्ने बित्तिकै मुखमा पानी आउँछ होइन, झन् मैले बनाएको भए त झन् तपाईँहरूलाई कति मनपर्छ। सो आज ट्राई गर्दैछौँ दिउँसै, मौसम घाम पुरै लागेको पनि छैन, हल्का बादल छ। सो आज मजा मजाको फिला छ, हामीले चारजनाको लागि चारवटा फिला, छोरीलाई एउटा, बखतलाई एउटा, सल्लाई एउटा, मलाई एउटा है। अनि मजाको आज पार्टी हुनेवाला छ, फिला पार्टी। त्यसपछि के के हुनेवाला छ सबै देखाउँला र हिमेश दाईको यो रेसिपी आज मजाले हेर्नुला। त्यही पनि आज झन् हामी आगोमा बनाउँदैछौँ है। आगोमा बनाउँदा कस्तो होला, ग्यासमा बनाउँदा त त्यस्तो मिठो मिठो भन्थे केटाकेटीहरूले होइन, अब आगोमा कस्तो होला। पहिला यसलाई हामीले चाहिँ अरू केही पनि होइन, यसलाई गर्नुपर्ने केही छैन। पसलमा जानुहोस्, यसरी ल्याउनुहोस्, अहिले सबै थाहा पाउनु भएको छ, थाहा पाउनु त। अनि यसरी चिरा बनाइदिनु, यो चिरा गरेपछि मसला चाहिँ भित्र जान्छ अथवा राम्रोसँग पाक्छ भनेर पनि हो। तपाईँले डाइरेक्टै पकाउनु पनि सक्नुहुन्छ। यो चाहिँ मेरो रेसिपी है। अनि के के मसला हाल्नुपर्छ अहिले म मसलामा देखाउँछु तपाईँलाई। अनि यसलाई चाहिँ मस्त आज फिला रनक्क रन्काउनुपर्छ। के खाँदैछौ तिमी? के हो त्यो? What is this? This is jelly हो? के हो त्यो?
जेली।
जेली। ल सलो, अब त मसला पिन है त। बखत के गर्छौ?
के छ म त?
प्याज स्याज काट्छौ?
ओके।
ल लसुन खोल्छौ नि त तिमी?
ओके।
ल मेहनत गरेपछि पो मिठो हुन्छ त होइन साथीहरू। यति सानो छ, पिन्न त अप्ठ्यारो हुन्छ, किनकि यसमा धारै छैन कि भनेको मतलब त्यो खुर्नुपर्ने भन्छ नि, ढुङ्गाले त्यो सिनोले उ गर्नुपर्ने। अनि मजाले पसिना निकालेर मसिनो मसला बनायो भने पो नि टेस्टी हुन्छ त होइन। यो भयो। हामीले चाहिँ यहाँ छ प्याज, टमाटर, लसुन, यसमा चाहिँ खुर्सानी र जिरा धनियाँ पिने मैले, अदुवा हालिनँ, पिरो हुन्छ छोरीलाई।
खोर्सानी र जिरा लसुन पिने रे, अनि अदुवा हालिन रे, अनि त्यहाँबाट पिरो हुन्छ अरे खोर्सानी चाहिँ।
खुर्सानी अलिकति थोरै,
हाम्रो
त्यो तिन झर्छ भने चोट लाग्छ छोरीलाई।
किचन चाहिँ रेडी भयो होइन।
माइसा यता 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 उता जाऊ।
पानी पर्यो, पानी परेको कारणले गर्दा हामीले टिन टाँगेर किचन बनाएको छौँ।
यो चारोहरू भित्र राख है, पानी पर्यो।
अब आज चाहिँ हामी आदिवासीको तरिका,
आदिवासी होइन, आदिवासी भन न, आदिवासी के भने?
आदि बेसी भनेको चाहिँ के हो?
आदिवासीको तरिकाले हामी खानेछौँ होइन। यहाँ देख्न सक्नुहुन्छ।
होइन, म त त्यस्तो भुकाड छैन। जान जान लाइटर लिएर आउनु बाटाइ। मा कसम काम त पाउँछन् हौ, भर्खैदिन्छ नि यार अरूको त्यस्तो मेहनतको घर।
ल ल त्यो
खै लाइटर दिनु त।
ल्याइनुहोस् प्लास्टिक।
ल हाम्रो पहिलो तेल गयो है त, चट्ट लाएर तेल साथीहरू, तेल गयो। टक्क आगो धम्किएन, किन हो के भयो, पानी परे जस्तो छ तेलमा।
पुरै नतातिकन
यस्तै हो रमाइलो भनेको यही नै हो। हेर्नुहोस् अब घरभित्रको किचनभित्र पानी नपरेको ठाउँमा त आनन्द सुख सुविधा सम्पन्न हिसाबले बनाउँदाखेरि के नै मजा, के को एक्सपिरियन्स हुन्छ त? केही हुन्छ त? केही पनि हुँदैन। हरेक कुरो रेडी हुन्छ। जस्तै यो जथा मिलाउनु पऱ्यो, आगो ठोस्नु पऱ्यो, फु फु गर्नु पऱ्यो, अनि पो मजा आउँछ। आफूले मेहनत गरे जस्तो लाग्छ, खाँदा पनि मिठो लाग्छ। त्यत्तिकै बुढापाकाले भन्दैन कि आगोमा पकाएको मिठो, आगोमा पकाएको मिठो होइन कि साथीहरू, आगोमा पकाउँदाखेरि मेहनत जुन हामीले गरेको हुन्छ नि, त्यो मेहनतले गरिसकेपछि मेहनतको त्यो फल खाँदाखेरि मिठो लागेको हो क्या। त्यसरी बुझ्नुहोस् है। अब आज चाहिँ फिला छ, देख्नु भएको छ, मैले हालेँ है त। First piece out,
मेरो सातो उड्यो।
second piece,
mummy
and this is third piece, and this is a
fourth piece त मागसम कुन कुखुराको हो?
fourth piece. ल हेर्नुहोस्, आनन्द तरिकाले पाक्छ मजासँग। भन्छ अब कसरी खाने
यसलाई यसरी समाएर यसरी
चल दादा, हजुर एकचोटि गएर एक हिसाबले दिनु त। ल हेर्नुहोस् आगोको स्वाद कस्तो हुन्छ, कस्तो भयो होला, यो रातो भयो होला, केही पनि हालेको छैन, जस्ट तेलमा मासु मात्र। हेर्नुहोस् है, फर्काउँछु है, यहाँ देखाइदिनुहोस् त प्लिज सल्लुजी। हेर्नुहोस् कस्तो रातो भयो। वा, अब अर्को साइडतिर है त फर्काइदिउँ। अनि यो हेर, वा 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 गजब गजब। अब यो हेर है त, थोरै भएछ नि। ल ओए ओके, मासु रातो भइसकेको छ। यसमा अब मैले प्याज पहिला सुरुमा प्याज एड गरेँ। आगो बल्छ है अब।
बा हो रहेछ।
फायर चिकन समात्ने भाइ, एउटा कपडा ल्याउ त, समात्ने। अब यसमा जान्छ मसला पिनेको 1 2 3 and 4। मसला चाहिँ आज मैले टन्नै पिन्दै अर्को हाल। What is this man?
बधाई छ।
मासु राम्रो पकाउने भएको
What is this?
मासु राम्रो पकाउन लाग्नु भएको, त्यही भएर बधाई छ।
ल त्यस्तो सम्मान पाइन्छ, यो त सम्मान त गर्नै पर्यो त, अब खानु परेन अहिले होइन?
हो।
मान्छे पनि के भन्ने के भन्ने, गाह्रो छ। ल यसमा थोरै पानी हालेर पखालेर हाल्छु त्यसमा। अब यसमा आउँछ नमक,
नमक मिर्ची डाल के आहा
नमक नमक गयो, यस नमक। अनि यसमा जान्छ अब बेसार। कालुलाई नगर छोरी, बेसार छैन हो, भित्र छ बेसारै छ नि त, पुग्छ होला अहिले।
पुगिहाल्छ। आमाम फेरि बहताले खतरा हाल्छन् के पानी।
यो गयो, यो गयो, यो गयो, अनि यो गयो। अब त्यसमा रातो खुर्सानी छैन है, ए छोरीलाई पिरो हुन्छ। अब यसलाई मजासँग दब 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 भित्रसम्म हुने गरेर पक्न दिनु पर्यो, तेल निक्लिनु पर्यो मसलाबाट, अनि बल्ल हामीले बुझ्छौँ कि पाकेछ भनेर है त।
तिमी आउने बाटो हेर्दै बसेको छु आँगनीमा, तिम्रै फोटो हेरिबस्छु निकालेर सिरानीमा, निकालेर सिरानीमा।
वा वा बाबु बाबु बाबु, बडा भावुक रहेछ क्या, आँखाबाट आँसु निकाल्यो।
वा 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 वा, मैले त केही पनि।
ल हेर्नुहोस् कस्तो भयो, पुरा पत्र पत्र छुट्टिन्छ हेर्नुहोस् है। यसरी दबायो भने नि मासु कसरी आउँछ। अब यहाँ खाना एक पिस, दुई पिस, तिन पिस,
यो चाहिँ लेग पिस, यो लेग पिस
चार पिस। अब यो चाहिँ ग्रेभी है त, चट्ट लाएर
पिनेको मसला जस्तै छ है ग्रेभी त।
ग्रेभी।
अनि यो चाहिँ के हो? यो हाल
अनि अब यसमा आउँछ हाम्रो अटोमेटिकल रोटी, झ्याप्प लाएर
बनिसकेको रोटी। वा गोलो होइन त, चटक्क परे
तन्दुरी रोटी।
तन्दुरी रोटी।
ए बाक, बच्चाहरू यत्रा छन्, चोर्न आउँछ।
ऊ यिनीहरू बच्चाहरू यत्रो यत्रो पनि चोर्न आउँछ नि, किक्रिक्क परेर बसी खायो त सिधै।
ल त अब हाम्रो खानपिन सुरु भयो साथीहरू होइन। अब कस्तो बनिएको छ के बनिएको छ अब खाएपछि थाहा होला। यहाँ त मुखबाट ऊ आइसक्यो होइन। यो यहाँबाट रोटी आफै निकाल्ने आफै खाने है त। ल छोरी आउनु बखत।
हजुर,
ल है त, छोरीलाई फर्स्ट बाइट चिकनको मस्त मिठो छ छोरी। ल भाइ टुट पडो,
कुन हो मलाई
जुन खाइ हुन्छ भाइ।
जुन खाइने हुन्छ। सलु कहाँ बस्छस्?
म बसिहाल्छु नि, तपाईँ खानु न।
ल आयौँ है त। पिरो त छैन।
हल्का नुन चर्को भएछ क्या हो है भाइ।
ठिक छ।
ल ल ल ल चिची
काले हुन्छ।
क्या आनन्द आउँछ होइन त।
नजरै लगाउँछ होइन बाघ यहाँबाट।
पानी पर्दैछ रिमझिम रिमझिम होइन।
अनि ल छोरी
ए आलु हट,
काले
चिची,
ल ओ
छोरीले अघि चिची चिची भनेको थियो कि, त्यही भएर चिची खुवाइदिउँ। ल फेरि चिची मनपर्छ एकदमै।
हाम्रो बेलुका खाने प्लान थियो होइन।
अघि भात पनि खान माने।
फेरि बिचमा आएर बस्छु यो।
पानी ल पहिला पानी पनि ल्याइदेऊ त भित्रबाट।
हेर्नु ल,
ल हा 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 कालु सेक्युरिटी गर न,
बाघ
खाऊ पानी। कालु तिमी जाऊ।
भातसँग मस्त हुने रहेछ है।
के चाहिँ यो
मसला त्यो छ नि त।
रोटीसँग नि मिठो हुन्छ। यस्तो गर्ने हो कि भाइ, खाने भएपछि अलिकति गचक्कच तरिकाले खानुपर्छ क्या भाइ होइन। चट्ट लगायो चट।
लौ पानी पर्यो। यति मिठो छ होइन,
अँ।
बोल्ने फुर्सदै छैन क्या। कसरी आयो?
फेरि।
भागो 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 पानी।
मोबाइल ले, मोबाइल ले, मोबाइल।
भागो भागो भागो। लौ त हजुर हौ, अब यस्तै भयो खानपिन के कसो भयो होइन? तिमीले त पुरा रगतै खास त गरेको छौ त, जिब्रो त रातै।
फिल्ला खाएको यार पुरा
हेर्नु त, यिनीहरूको जिब्रो त दुइटैको रातो रातो छ नि त, मेरो छ।
हामीले अघि भर्खर एउटा कुखुरालाई यस्तो गरेर आइ गरेर।
अनि कस्तो भयो त फाइनली रूपमा?
एकदम झक्कास भएको यार त।
एकदम बवाल।
चक्की थियो नि होइन, चक्की।
दाइले बनाएको चाहिँ तर यो बडी चाहिँ कसरी फुलाउनुहुन्छ क्या तपाईँ भने यत्रो यत्रो है?
त्यो मसला आज पकाएको स्टाइलले सबै मसला आजको जस्तो भएको उमा लोकलमा हुनुपर्छ।
हाम्रो त लिखुरे हात छ है।
गजब
बाबा।
स्वाद त आमामा।
होइन, सही कुरो गर्यो।
मस्त हुन्छ।
चौधरी रिसोर्टहरूमा खा जस्तो के होइन, लसुनहरूको त्यो बोक्रा नपाली गरेर थिचेर बनाएको हुन्छ नि।
नफालेर होइन, धनियाँ पिसेर बाबा।
ल त साथीहरू, जे जस्तो भयो राम्रो एक्सपिरियन्स भयो। आजको लागि यति नै। पानी परेर खाँदा खाँदै भाग्नुपर्ने अवस्था सिर्जना भइसकेपछि हामीले भित्र आएर बाई बाई भनेका छौँ। सो आजको लागि यति नै। कस्तो लाग्यो भन्नु होला। तपाईँले पनि यो रेसिपी अनुसार नै तपाईँले पकाएर खान सक्नुहुन्छ अथवा तपाईँले योभन्दा पनि मिठो बनाएर खानुहुन्छ भने कृपया खानुहोला भन्दै आजको लागि thank you so much, bye bye.
Bye bye, love you all.
फेरि अर्को दिन अर्को भेटमा भेटौँला। नबिर्सनु होला सब्सक्राइब गर्नुको लागि। ओके।